मलाई कल गरेर बोलेपछि त चाँडो आउनुपर्छ नि त। यही पारादेखि मलाई रिस उठेर आउँछ क्या। के खालको प्रेमी पाएको छु मैले। अब त यहीमा त कहिले बोल्दिनँ होला, साह्रै रिस उठिसक्यो।
A few moments later.
हिजो अस्ति त्यही पर भेटेको तिम्रो माया मनमै छु लेखेको। ओहो, के गरेर बसिरहेको छु
नबोल है मसँग,
हो र? ला के साह्रो एकछिन त ढिलो भएको हो नि हौ।
तिमी धेरै नबोल, तिमीले मलाई साह्रै दुःख दिएको छौ।
आमा नभाग न यता आउन। नरिसाउनु नरिसाउ, कस्तो साह्रो रिसाएको क्या तिमी। तिमीलाई भेट्नलाई भनेर झन् कहाँदेखि आइरहेको छु, कस्तो साह्रो क्या तिमी त त्याट।
त्यही पनि मलाई कल गरेर यत्रो ढिलो वेट गराउनु पर्छ त।
अनि जे भए पनि यहाँ कमिलाले टोक्न आएको हौ, कस्तो तिमी त रिसाएर हौ। आमामामा, बस न त, बसेर गफ गरौँ हौ तिमी पनि। छ्या
ल नि त एकचोटिको लागि तिमीलाई माफ भयो।
बस बस, कस्तो बसेर गफ गर्ने हो कि। बा ओ हेर न हौ, कति राम्रो दृश्य है। आमामा, मैले त्यही भएर त तिमीलाई यहाँ बोलाएको नि।
नबोल है तिमी, के को दृश्य र सृष्य गर्छौ तिमी? त मलाई लास्टै रिस उठेर आउँछ।
हे चुप लाग न, ए कस्तो बल्ल बल्ल भेट भएको छ, यसो गफ गरौँ न। अब यो दृश्यहरू पनि होइन, अनि अझ झन् होइन बदम ल्याएको भए त कड्याम कड्याम खाँदै होइन मिठो मिठो गफ गरौँ हुन्थ्यो क्या, रोमान्टिक टाइपको है।
यदि बाटो कुरा नगर, सधैँ मलाई बोलाएको छ, आफू ढिलो आएको छ, एक दिन होइन दुई दिन होइन, कमसेकम मलाई कल गरेर बोलाएपछि त चाँडो आउनुपर्छ नि त। होइन तिम्रो अर्को केटीसँग चक्कर चल्दैछ है क्या हो?
चक्कर चक्करको कुरा नगर न क्या प्रिय, कहाँ चक्कर चल्नु हो। म त तिमीदेखि ब्याक त अरू कसैलाई सोच्नै सक्दिनँ क्या बेबी।
सोच्न नसके पनि हेर्न त सक्छ होला नि त। हो भाइ,
ए तिमी पनि ल्याङ नगर न क्या, दृश्यहरू दामी दामी दृश्य है आमा।
धेरै बाहना नबनाऊ है, मलाई उता भुल्याउन नखोज।
अन्त कि बेबे अरू पनि भन न क्या गफहरू।
नछुवाई मलाई, तिमीले त मलाई साह्रै रिस उठेको छ, अर्को कुरामा पनि रिस उठिरहेको छ मलाई।
के कुरामा हो क्या बेबे? आम्मा म कति चित्त बुझाउन खोज्छु यार, तिमीलाई त चित्तै बुझ्दैन क्या बेबे।
अस्ति म पहाडमा हुँदाखेरि तिमीले मलाई रिचार्ज किन नहालिदिएको? तिमीले रिचार्ज नहाले कसले तिम्रो बाउले हालिदिन्छ त?
आम्मामा फेरि बाउको चाहिँ कुरा नगर न हो, तिमीसँग फेरि मलाई रिस उठेर आउँछ क्या बेबे। त्यस्तो कुरा नगर न क्या, यहाँ सुन न। अनि तिमीले चाहिँ यहाँ अनि मकै भुटेर खाए जस्तो, अनि मैले चाहिँ रिचार्ज कार्ड हाल्दै हाल्दै गर्ने, तिमी सकेको सके गर्ने। तिमीले त मलाई नै कल गरेको छैनौ त, मै मात्रै सधैँ गरिरहेको हुन्छु। म न्यु खोज्ने पनि एउटा सीमा हुन्छ नि हौ।
अहिलेको जमाना कति महँगाएको छ, एउटा मेसेज बाबत 5 रुपियाँ जान्छ, त्यति बनाउनु चाहिँ सजिलो हुन्छ?
अनि तिमी मलाईदेखि ब्याक चाहिँ कसलाई म्यासेज गर्छ हौ फेरि? आमामामा तिम्रो पनि छ कि क्या हो कतै? अन्त कि बेबे सुन न, तिम्रो घरमा आमा बाबा नहुँदाखेरि अनि मलाई बोलाउने भनेको होइन, अस्ति सेक्रेटमा के काम छ भन्थ्यो त हौ। कस्तो साह्रो हो आम्मा, म नरिसाउनु हौ छ्या।
ए बोलाउँछु, त्यही काम बाँकी छ होला अब।
आमामामामामा भन कस्तो साह्रो रिसाएको हो। आम्मामा सेक्रेटको काम गर्न जस्तै रिसाउँछु हौ छ्या। आम्मामा नरिसाउनु क्या, नरिसाउनु।
धेरै बाटो कुरा नगर है तिमी,
आम्मा जे कुरामा रिसाउने है, रिचार्ज कार्ड नकिन्दा पनि रिसाउने है। अनि त्यस पछाडि अनि अस्ति पाहाडमा अन्त के के गर्ने भन्थ्यो, अनि तिमी चाहिँ जे कुरामा रिसाउने म गर्ने भनिरहेको छु त हौ। अनि कस्तो साह्रो आम्मामामामा
बाँकी कुरा मात्रै रिसाएको छु नि।
दाइ दाइ भिख दिन्न हौ, 2-4 रुपियाँ दिन्न, 5-10 रुपियाँ बिस्कुट खाने क्या भोक लाग्यो।
यत्रो साह्रो बम जस्तो पड्केको हौ। मलाई कहाँबाट आयो यो घुम्ने मान्छेसँग अन्धो मान्छे म्याकुरी होइन भाइ? के चाहियो अरे भाइ तिमीलाई?
10-5 रुपियाँ दिनु न हौ दाइ।
यत्रो तेरो बाबुले राखिदिएको छ यहाँनिर 10-5 रुपियाँ म्याकुरी तँलाई कसरी दिनु भन्त भाइ?
दाइ दिन्न के, ओभर भोक लाग्यो।
यहाँ ए भाइ सुन्न, यहाँ पैसाको लफडा चलिरहेको छ क्या भाइ, त गनगन नगर त भाइ बरु।
तपाईँहरूको लफडा चलोस् कि नचलोस् नि, मेरो 5 रुपियाँको लफडा चाहिँ दिन्न।
ए हो भाइ, यहाँ आइज, यहाँ आइज। फेरि आउलास। कस्तो बिचमा आइदिएको हो भिखारी पनि बेबे। अनि सुन न, के कुरा हुँदै थियो हाम्रो?
धेरै अब बाटो कुरा नगर है, मसँग बोल्न छोडिदेऊ नि फेरि, अब म बोल्दिनँ नि फेरि।
आमामामामा कस्तो साह्रो रिसाएको हो बेबे, नरिसाउन यार, कस्तो रिसाएको छ्या, नरिसाउन।
अनि तिमीलाई एकचोटि भनेको लाग्दैन, म बोल्दिनँ भनेपछि बोल्दिनँ नि फेरि।
आमामा नबोल्ने नै हो त,
साँच्चै भनेको एक बोल्दिनँ, दुई बोल्दिनँ, तिन बोल्दिनँ, कसम मलाई।
कसम हो त नबोल्ने हो त। आमामामामामा तर तिमीले चाहिँ अति गर्यो है अब चाहिँ। आमामामामा साँच्चै रिसाएको हो, रिसाएको
होइन म के कुन एङ्गलबाट नरिसाएको देखिरहेको छु?
आम्मा साँच्चै रिसाएको हो, अन्तिमचोटि है, अन्तिमचोटि है रिसाएको।
साँच्चै भनेको लाग्दैन तिमीलाई, भनेको लाग्दैन।
आमामामामामा के साह्रो हो ल, रिसाउने नै कुरो गर्छ। अब मैले सब बुझिसकेँ कि ठिक छ, तिमी रिसाएरै बस, तिमीलाई फकाउने समयमा म अर्को केटी पठाउँछु।
होइन फेरि फकाउँछन् भनेको त फकाउँदैनन् कि क्या हो, म आफै जानु पर्यो। मलाई छोडेर नजानु न, म तपाईँ बिना कहाँ बाँच्न सक्छु र?
बाँच्न सक्दिनँ, तिमी कस्तो नाटक गरे जस्तो कुरा गर्छौ।
होइन त्यसो नभन न, छोड्दैन रहेछ। एकचोटि माफ देऊ न मलाई।
ए हो, त्यसो भएदेखि एउटा तिमीलाई सजाय छ कि अस्ति त्यो बाबु मम्मी नभएको बेलामा बोलाउने भन्थ्यौ नि, अब चाहिँ नहुने बित्तिकै मलाई बोलाइहाल क्या, त्यो हाम्रो काम गर्नुपर्छ क्या। ल बोलाउ न।
घरमा आमा बुबा पनि हुन्न, बजार जानुभएको छ। अस्तिको काम गर्नको लागि प्रेमीलाई बोलाउनु पर्यो। हेलो बेबी, कहाँ छौ? त्यो अस्ति भनेको काम गरौँ न ल, प्लिज बेबी, छिटो आऊ न ल। I am waiting you baby, please come fast.
A few moments later.
Hello baby, म त आइपुगेँ त। लु काम के छ गरौँ न त।
ल लागौँ न त। बेबी अलि मजाले मिच न, मजाले।
मिचियो, मजाले मिचियो।
अस्ति त्यही सिगरेट नगर्ने भन्ने काम यही त हो नि। सासुरा सासु आमाले देख्नुभयो भने पो तिमीलाई लाज हुन्छ भनेर पो त।